हुन्छ। सम्पूर्णमा प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। आज हामी हरियाली ठाउँमा आएका छौँ अनि यो हरियाली ठाउँ सुन्दर वातावरण अनि यो हरियाली अनि परमेश्वरले सृष्टि गर्नुभएको चराचुरुङ्गीको आवाज सँगसँगै हामीलाई पनि सुन्दर आवाज दिनुभएको छ। जसरी यो चराचुरुङ्गीको आवाजले, यो बतासको आवाजले, है कुर्लिएको ढुकुरको आवाजहरूले परमेश्वरको महिमा गर्छ, त्यसै गरी परमेश्वरले हाम्रो निम्ति पनि सुन्दर आवाज दिनुभएको छ। अनि हामी यो सबै कुराको आवाज सँगसँगै, चिरबिरी कराइरहेको चराको आवाज सँगसँगै हाम्रो आवाजले पनि परमेश्वरको महिमा गर्नुपर्छ। आमेन। ठुलो स्वरले भन्दा हुन्छ, परमेश्वरलाई महिमा भएको होस् है। अनि हामी यो ठाउँमा हेरिरहेका छौँ है, हामी आएको छौँ घुम्नको निम्ति। साह्रै रमाइलो ठाउँ छ, साह्रै सुन्दर ठाउँ छ, प्रार्थना गर्नको निम्ति एकान्त, बाइबल अध्ययन गर्नको निम्ति एकान्त ठाउँ है। हरियालीले भरिएको वरिपरि पानीको बिचमा, खोलाको बिचमा रहेको सानो एरिया छ। यो एरियामा आउँदै गर्दा हामीले बसेर प्रभुको वचनमा छलफल गर्ने, पढ्ने अवसरहरू पाएका छौँ। अनि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ कि परमेश्वरले चाहिँ हरेक कुरालाई वास्ता गरेर सुन्दर बनाउनु भएको छ। परमेश्वरले कुनै पनि कुरा छैन जसलाई चाहिँ डेकोरेसन भन्नु अथवा मेकअप भन्नु। जसरी हामी एउटा घरलाई सिँगार्न चाहन्छौँ, आफ्नो घरलाई, अनि कुनै पनि थोक छैन जुन चाहिँ प्रभु येशूसँग नजोडिएको, चाहे बोट बिरुवा होस्, चाहे हरियालीपन होस्, चाहे चराचुरुङ्गी होस्, सबै कुरालाई परमेश्वरले डेकोरेसन गर्नुहुन्छ, मेकअप गर्नुहुन्छ अनि ब्युटिफुल ब्युटिफुल बनाउनुहुन्छ।
आमेन।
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 त्यही भएको कारणले, उहाँले ब्युटिफुल बनाउनु भएको कारणले हरेक चराचुरुङ्गीले हरेक बिहानी मिठो आवाजले परमेश्वरको महिमा गर्ने गर्छ। आमेन।
आमेन।
थाहा छैन त्यो चराले के बोलिरहेको छ, हरेक साँझ त्यो चराले के बोलिरहेको छ थाहा छैन, चराको भाषा बुझेको छैन, तर त्यो चराले पनि परमेश्वरको गुणगान गाउँछ। आमेन।
आमेन।
थाहा छैन त्यो बगिरहेको पानीहरूले उसको आवाजले के भनिरहेको छ, तर त्यो परमेश्वरले बनाउनु भएको अनि त्यो खोलाहरूले पनि परमेश्वरको महिमा गरिरहेको छ। आमेन।
आमेन।
अनि यो निलो आकाश है, अनि हरेक कुराले परमेश्वरको महिमा गरिरहेको छ। अनि तपाईँ र मलाई पनि परमेश्वरले उहाँको महिमा गर्नको निम्ति उहाँले हामीलाई डेकोरेसन गर्नुभएको छ। आमेन।
आमेन।
उहाँले हामीलाई ब्युटिफुल बनाउनु भएको छ, ह्यान्डसम बनाउनु भएको छ। जसरी हरेक कुरा हामी धेरै ठाउँ जान्छौँ र भन्छौँ वाह कति राम्रो ठाउँ। धेरै ठाउँ चाहिँ मानिसले डेकोरेसन गरेर मेहनत गरेर सुन्दर बनाउँछ र त्योभन्दा धेरै गुणा सुन्दर हुन्छ जुन चाहिँ आफै सुन्दर भएको छ। आमेन।
आमेन। आमेन।
हिमाल चाहिँ कसैले पनि सुन्दर बनाएको होइन, त्यो अलरेडी प्रभुले सुन्दर बनाउनु भएको। आमेन।
आमेन।
आकाशलाई कसैले सुन्दर बनाएको होइन, पानीको समुद्रलाई कसैले सुन्दर बनाएको होइन, त्यो चाहिँ सबै सुन्दर बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ।
आमेन।
र मानिसले गरेको डेकोरेसनले भन्दा धेरै माथि चाहिँ परमेश्वरले गर्नुभएको डेकोरेसन छ। आमेन।
आमेन।
अनि त्यसै गरी परमेश्वरले तपाईँ र मलाई डेकोरेसन गर्नुभएको छ, नबजा न भाइ त। अनि त्यो डेकोरेसन चाहिँ यति सुन्दर छ कि उहाँ बिना हामी सजिनै सक्दैनौँ।
आमेन।
उहाँले सजाउनु भएन भने हाम्रो जीवन लाथालुङ्गा हुन्छ, हाम्रो जीवन भाताभुङ्गा हुन्छ। त्यही भएर मानिसको जीवनमा प्रियजन हामीले हेऱ्यौँ भने है, संसारमा धन सम्पत्ति धेरै कुरा रमाइलो छ, मोज मजा छ, तर पनि बन्धन छ है, मृत्यु छ, पाप छ, धेरै कुराले ढाकेको छ। तर प्रभुलाई धन्यवाद दियौँ, जतिले परमेश्वरलाई चिन्ने अवसर पाएका छौँ, उहाँले हामीलाई सिँगार्नु भएको छ, उहाँले हामीलाई डेकोरेसन गर्नुभएको छ। आमेन।
आमेन।
अनि परमेश्वरले सबैलाई, मानिस जातिलाई मात्र उहाँले सिँगार्नु भएको छैन प्रियजन हो, उहाँले चराचुरुङ्गीलाई नै सिँगार्नु भएको छ।
आमेन।
उहाँले हरेक खोलालाई नै सिँगार्नु भएको छ, समुद्रहरूमा हरियाली सिँगार्नु भएको छ, जङ्गलमा धेरै रमाइलो दृश्यहरूले सिँगार्नु भएको छ। आमेन।
आमेन।
परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ।
आमेन।
सबै कुरा उहाँसँग जोडिएका छन्। कुनै पनि कुरा छैन जुन कुरा चाहिँ उहाँसँग जोडिएका छैनन्। धेरैचोटि हामीलाई लाग्छ मान्छे मात्र जोडिएको होला, होइन, सबै कुरा उहाँमा जोडिएका छन्।
Yes.
इभन नदीहरू पनि उहाँमा जोडिएको छन्। आमेन।
आमेन।
त्यसै भएर उत्पत्तिको पुस्तकमा भन्छ, नदीको कुरा आएको छ, हेर्नु है, चारवटा नदी, एउटा पिसोन नदी, एउटा युफ्रेटिक नदी, अर्को मलाई जहाँसम्म लाग्छ अर्को गिहोन भन्ने यस्तै शब्दले चारवटा नदी बहेको छ। अनि त्यहाँ चाहिँ सुनहरू बग्ने धेरै महत्त्वपूर्ण नदीहरू छ। भनेपछि त्यो नदी पनि जोडिएको थियो परमेश्वरसँग। आमेन।
आमेन।
अनि त्यो नदीले चाहिँ नि त्यो बगैँचामा पानी हाल्ने काम गर्थ्यो। आमेन।
आमेन।
नदी पनि परमेश्वरसँग जोडिएको छ, बोट बिरुवा पनि परमेश्वरसँग जोडिएको छ। परमेश्वर बोट बिरुवामा हिन्डुल गर्नुहुन्थ्यो। आमेन।
आमेन।
आदनको बगैँचामा फलै फलले भरिएको ठाउँमा परमेश्वर बस्नु भएको थियो।
आमेन।
परमेश्वर त्यस्तो हुनुहुन्छ, उहाँ चाहिँ नि डेकोरेसन गर्ने परमेश्वर हुनुहुन्छ। अनि यो कुरा हामीले पनि सिक्नुपर्छ, डेकोरेसन है, बनिने कुरा। आमेन।
आमेन।
जसरी परमेश्वरले सबै कुरालाई बनाउनु भयो, त्यसै गरी उहाँले डेकोरेसन गर्नुभएको छ। उत्पत्तिको पुस्तकमा हेर्नु होला, हामी सबैजनालाई थाहा छ। उत्पत्तिको पुस्तकमा उहाँले उज्यालो होस् भन्नुभयो, उज्यालो भयो। समुद्रमा भाग भाग छुटाउनु भयो, चराचुरुङ्गीलाई उहाँले बोलाउनु भयो, सबै कुरा गर्नुभयो। अनि उहाँले हेर्नुभयो त्यो सबै असल थियो। त्यो भनेको चाहिँ के हो भने उहाँले बनाउँदै जानुभयो, डेकोरेसन गर्दै जानुभयो, अनि राम्रो बनाउनु भयो, हेर्नमा असल बनाउनु भयो।
आमेन।
इभन तपाईँलाई थाहा छ, परमेश्वरले बनाएको फल पनि यति सुन्दर थियो।
आमेन।
त्यही सुन्दरताको कारणले हब्बा झुकियो, हब्बा झुकियो त्यो फलमा। त्यति सुन्दर उहाँले बनाएको कुनै पनि कुरा छैन यो चाहिँ छ्या नराम्रो भन्ने। तपाईँले आफैले आफैलाई नराम्रो म सक्दिनँ, गर्दिनँ, हुँदैन भनेर सोच्दै हुनुहुन्छ भने तपाईँ रङ सोचाइमा हुनुहुन्छ। प्रियजन हो, हामी मान्छेको हातले बनेको होइन, हामी स्वर्गीय परमेश्वरको हातले बनेको। आमेन।
आमेन।
परमेश्वरले दिएको अधिकार गर्न दिएको ठाउँको फलहरू त यति ठुल्ठुलो हुन्थ्यो भने आशिष दिँदा मात्रै त्यस्तो थियो। झन् हामी त आशिष दिएर होइन, उहाँको हातले बनिएको।
आमेन।
उहाँले चराचुरुङ्गी मुखले बोलेर बनाउनु भयो, हरेक कुरालाई मुखले क्रिएट गर्नुभयो, उज्यालो होस् मुखले बनाउनु भयो। तर एकजना मानिस जातिलाई हो जसलाई चाहिँ उहाँले हातले बनाउनु भयो, भित्रबाट जीवनको सास फुकिदिनु भयो।
आमेन।
उहाँले बोट बिरुवामा जीवनको सास फुकिदिनु भएन, सुन्दर चाहिँ बनाउनु भयो, लाइकको बनाउनु भयो, हेर्नमा असल बनाउनु भयो।
आमेन।
तर मानिस जाति यस्तो बहुमूल्य कुरा हो जसलाई चाहिँ परमेश्वरले यी हातहरूले बनाउनु भयो। परमेश्वरले तपाईँ र मलाई बनाउनको निम्ति नि यी हातहरूले बनाउनु भएका छ। यति मात्र होइन, हातले बनाएर नाक मुखबाट हाम्रो भित्र चाहिँ जीवनको सास हालिदिनु भयो।
Yes.
आमेन।
आमेन।
त्यही भएर प्रियजन हो, हामी उहाँसँग जोडिएका छौँ। म त भन्छु यो खुल्ला आकाश पनि उहाँसँग जोडिएको छ। यदि उहाँले उहाँको आदेश बिना नि यो आकाशले पनि निलो रङ दिन छोड्छ। उहाँको अधीनतामा नरहिकन नि उज्यालो पनि म उज्यालो हुँ भन्न सक्दैन, अँध्यारोले पनि म अँध्यारो हुँ भन्न सक्दैन। त्यही भएको कारणले प्रभु येशू कलवरी क्रुसमा टाङ्गिनु हुँदै गर्दा अँध्यारोले छायो, कम्प आयो। किन भन्दा सबै कुरा उहाँमा जोडिएको छ। उहाँ नै हुनु भएन भनेर उहाँले नै अधिकार दिनु भएन भने कुनै कुराले केही पनि गर्न सक्दैन।
आमेन।
सबै कुरा उहाँसँग जोडिएको छ। त्यही भएर परमेश्वरको दास, आदरणीय परमेश्वरको दास रोहित थापाले गाउनुभएको छ, जोडिएर सबै थोक रहन्छ तपाईँमा, जिउछन् पाएर नै तपाईँको माया, जोडिएर। आकाशमा उडेको चरालाई हेर्नु, उनीहरू पनि उहाँमा जोडिएको छ। बगेको नदीहरू पनि उहाँमा जोडिएको छ। फलेका फलहरू पनि उहाँमा जोडिएको छ। त्योभन्दा महत्त्वपूर्ण कुरा तपाईँ पनि उहाँमा जोडिनु भएको छ।
Yes. Amen.
कति ठुलो कुरा, कति ठुलो कुरा उहाँमा जोडिएर जिउनु। प्रियजन, उहाँमा नजोडिकन कुनै पनि कुरा जिउन सक्दैन। एउटा नगर भाइ, यता कुनै पनि कुरा जिउन सक्दैन। परमेश्वर नि सङ्गति चाहने परमेश्वर हुनुहुन्छ, सम्बन्ध चाहने परमेश्वर हुनुहुन्छ।
Amen.
तपाईँ को हुनुहुन्छ जो चाहिँ सम्बन्ध बेगर जिउन सक्ने? तपाईँलाई छिमेकीसँगको सम्बन्ध चाहिन्छ, तपाईँलाई आमा बुवासँगको सम्बन्ध चाहिन्छ, तपाईँलाई जीवन साथीसँगको सम्बन्ध चाहिन्छ। हरेकलाई हरेक सम्बन्ध चाहिन्छ। सानोलाई सानो सम्बन्ध, ठुलोलाई ठुलो सम्बन्ध, आफ्नो लेभलको सम्बन्ध चाहिन्छ।
Yes.
परमेश्वरलाई पनि सम्बन्ध चाहियो। भाइ नगर न, धेरै डिस्टर्ब हो, नगर न। परमेश्वरलाई पनि सम्बन्ध चाहियो। अनि उहाँले सम्बन्धको निम्ति आफ्नै हातले उहाँले आदमलाई बनाउनु भयो। तर दुःख लाग्दो कुरा, आदमको निम्ति पनि उहाँले फिक्री गरेर उनलाई सुहाउँदो जोडी हब्बा बनाइदिनु भयो। उहाँले मित्र बनाउनु भयो, आफ्नै स्वरूपमा बनाउनु भयो, तर त्यही स्वरूपले धोका दियो।
Yes.
तर पनि उहाँले प्रेम गर्न छोड्नु भएन। इभन उहाँलाई थाहा थियो उनीहरूले के गर्दैछन्, मैले बनाउँदै गर्दा यिनीहरूले मलाई धोका दिन्छ भन्ने कुरा पनि उहाँलाई थाहा थियो। तर पनि मानिसलाई उहाँले स्वतन्त्र छोडिदिनु भयो, करकाप गर्नु भएन। उहाँले चाहेको भए आदमको हात आदम हब्बालाई बाँधेर राखिदिन पनि नसक्नु हुने परमेश्वर चाहिँ होइन हाम्रो परमेश्वर। नगरै भनेर अगाडि नै भन्न नसक्ने परमेश्वर होइन, सक्नुहुन्थ्यो। तर पनि किन भन्नु भएन? किनकि हाम्रो परमेश्वर चाहिँ स्वतन्त्रता खुल्ला छोडिदिनु।
Yes.
उहाँले चाहेको भए यो चराचुरुङ्गीलाई बाँधेर एक ठाउँमा, एकै ठाउँभन्दा अर्को ठाउँ जान नसक्ने पनि बनाउन सक्नुहुन्थ्यो। तर उहाँले त्यो चराचुरुङ्गीलाई खुल्ला आकाशमा उड्न दिनुभयो।
Yes.
ठुलो स्वतन्त्रता। आमेन।
Amen.
यदि यो चराले चाह्यो भने नि म अर्को देश जान्छु भनेर जान चाह्यो भने पनि सक्छ। आमेन।
Amen.
यो खोला, यो समुद्र नि बगेर अर्को देशसँग जोडिएको छ। सबै कुरा जोडिएका छन्। हामी कहाँ जोडिएको छौँ भने नि हामी ख्रिस्टसँग जोडिएको छौँ।
Amen.
आमेन।
Amen.
यो खोला, उदाहरणको लागि यो सानो खोला, खोला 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 जोडिँदै जोडिँदै समुद्रमा जोडिन्छ।
Yes.
त्यो समुद्र अर्को देशको समुद्रमा जोडिन्छ, अर्को देशको समुद्र अर्को ठुलो ठाउँमा गएर जोडिन्छ। आमेन।
Amen.
जोडिन चाहिँ त्यो मूलमा जोडिन्छ। अनि बाइबलले मिठो कुरा भन्छ, प्रभुले हाम्रो निम्ति आफ्नो एकलौटे पुत्र पठाउनु भयो,
Yes.
मानिसको चोलामा यो संसारमा पठाउनु भयो, आफ्नो एकलौटे पुत्र दिनुभयो। अनि उहाँले हामीलाई पनि त्यही पुत्रको दर्जामा त्यही छोराछोरी कहलाउनलाई यस संसारमा राख्नुभएको छ। आमेन।
Amen.
हामी कहाँ जोडिएको छौँ भन्दै गर्दा नि हामी येशूसँग जोडिएका छौँ।
Amen.
हाम्रो हजुरबुवाहरू त हुनुहुन्छ, हाम्रो जेनेरेसन त हुनुहुन्छ, तर हाम्रो मेन जेनेरेसन चाहिँ प्रभु येशू हुनुहुन्छ।
Amen.
आमेन।
Amen.
हामी ख्रिस्ट येशूसँग जोडिएका छौँ। हाम्रो पुस्ता, हाम्रो मेन मूल, हाम्रो दुलहा चाहिँ येशू हुनुहुन्छ।
Amen.
त्यही भएर म भन्न डराउँदिनँ, जोडिएर सबैथोक रहन्छन् उहाँमा, जिउछन् पाएर नै तपाईँको माया। प्रियजन, कुनै पनि कुरा छैन जो चाहिँ उहाँ बिना जिएर नि खुसी रहन सक्ला। मेरो आँखाले यो संसारलाई हेर्छु, वरिपरि संसारका भिडहरू, संसारका मानिसहरूलाई हेर्छु, कुनै पनि धनीभन्दा धनी र गरिबभन्दा गरिब मानिस पनि नि प्रभु येशूको प्रेमलाई नचाखी चाहिँ नि खुसी साथ जिएको देखेको छुइनँ मैले।
भले उसले राम्रो लायो होला, सुनको लकेट लायो होला, हातमा घडी लायो होला, महँगो आइफोन मोबाइल बोक्यो होला, तर पनि उसले शान्ति चाहिँ किन्न सकेन, आनन्द किन्न सकेन, अनन्त जीवन किन्न सकेन। किन भन्दा जहाँ जोडिनु पर्ने छ त्यो ठाउँै भेटेन। यदि तपाईँ विदेश जान चाहनुहुन्छ, पासपोर्ट त बनाउनु भयो, तर एयरपोर्टमै जानु भएन भने तपाईँ विदेश पुग्नुहुन्न। एयरपोर्ट जाने ढोका चाहिँ विदेश। आमेन।
आमेन।
अनि अनन्त जीवन, शान्तिको जीवन, राज्यको जीवन, प्रेमको जीवन, प्रेमै प्रेमले, शान्ति नै शान्तिले भरिएको जीवन चाहिँ हामी खोज्छौँ भने नि एयरपोर्ट जस्तै प्रभु येशू हुनुहुन्छ।
आमेन।
जबसम्म मानिसले प्रभु येशूलाई नि भेट्दैन तबसम्म शान्ति भेट्दैन।
आमेन।
यो शरीरको इच्छाको शान्ति भेट्ला, तर ख्रिस्टबाट आउने त्यो अनन्त शान्ति चाहिँ भेट्दैन।
यस।
अनि त्यही भएर प्रभुले हामीलाई जोडिनलाई बोलाउनु। जोडिन गाह्रो हुन्छ, बाटो छैन भनेर प्लेन विदेश जानलाई प्लेन बाटो नभएको ठाउँमा प्लेन बनाए जस्तै प्रभु येशूले उहाँसँग जोडिनको निम्ति उहाँ संसारमा आइकन त्यो प्लेन झैँ बाटो बनाएर जानुभयो। मानिसको पुत्र भइकन संसारमा आएर कलवरी क्रुसमा उहाँ झुन्डिएर हाम्रो निम्ति मरेर बौरी उठिकन त्यो प्लेनको बाटो भए झैँ हाम्रो निम्ति अर्को देश, अनन्तको देश जानलाई बाटो बनाएर जानुभयो।
यस।
आज प्रभुले त्यो बाटोको निम्ति हामीलाई जिउन बोलाउनु भएको छ। प्रियजनो, आज तपाईँ कस्तो परिस्थितिमा हुनुहुन्छ, तर म भनिदिउँ, तपाईँ प्रभु येशूसँग जोडिनु भएको छ। तपाईँ उहाँसँग जोडिएर जिउनु पाउनु भएको छ। प्रभुलाई धन्यवाद दिउँ। लाखौँको भिडमा आज कतिजनाले जोडिनको निम्ति मन्दिर धेरै कुरा धाएका छन्, पाएका छैनन्, तर प्रभुले तपाईँ र मलाई हजारौँको भिडमा जोडिन बोलाउनु भएको छ। आमेन।
आमेन।
त्यो प्रभु येशूसँग जोडिन पाएका, माया गरेका छोराछोरी हौँ हामी।
आमेन।
त्यही भएर निराश नहुनुहोस्। संसारले बुझेन, योले बुझेन, उसले बुझेन, छोडिदिउँ यो कुरा। हामीलाई बुझ्ने स्वर्गको परमेश्वर भएपछि के कुरा चाहियो?
आमेन।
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 म तपाईँहरूको बिचमा एउटा वचन पढ्न चाहन्छु। म एउटा वचन तपाईँहरूको बिचमा पढ्न चाहन्छु। भजन सङ्ग्रह 103:11 भन्छ, किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँको भय मान्नेहरूमाथि उहाँको करुणा त्यति महान छ। आमेन।
आमेन।
तपाईँको निम्ति नि प्रभुको योजना, करुणा त्यति महान छ। तपाईँले देख्न सक्नुहुन्छ पृथ्वी र स्वर्ग कति अग्लो छ, कति डिस्टेन्स छ। पापले स्वर्गलाई भेटाउन सक्दैन, पृथ्वीका कुराहरूले स्वर्गलाई भेटाउन सक्दैन। है, जति अग्लाइ छ, दूरी छ, त्यति नै हाम्रो निम्ति परमेश्वरले भलाइ राख्नुभएको छ, करुणा राख्नुभएको छ, महान कुरा राख्नुभएको छ। आमेन। त्यही भएको कारण तपाईँको नजिक आँखाले देखेको परिस्थितिसँग नडराउनुहोस्, तपाईँको हातले देखेका नजिकका नमिलेका कामहरूसँग नडराउनुहोस्, तपाईँको खुट्टाले नदेखेको यात्राहरूसँग तपाईँ नडराउनुहोस्, किनकि प्रभुले फराकिलो बाटो बनाउँदै हुनुहुन्छ।
आमेन।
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 परमेश्वरले फराकिलो बाटोहरू बनाउँदै हुनुहुन्छ। आमेन।
आमेन।
तर तपाईँ हाम्रो जीवनमा एउटा हृदयको परमेश्वरले माग गर्नुहुन्छ। त्यो हृदय तपाईँ हामीसँग हुन आवश्यक छ। भजन सङ्ग्रह 147:3 भन्छ, उहाँले टुक्रिएको हृदय भएकालाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिनुहुन्छ। आमेन।
आमेन।
तपाईँ र मेरो जीवन टुक्रिएको हुनु पर्यो। जब हामी टुक्रिएको जीवन हुन्छौँ, परमेश्वर जोड्ने परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
टुक्रिएको हृदय, पश्चातापी हृदय। पश्चातापी भनेको सधैँभरि रोइबस्नु भनेको होइन। पश्चाताप भनेको नि तपाईँ जुन बाटोमा हुनुहुन्छ त्यो बाटो परमेश्वरलाई मन परेको छैन भने फर्किनु पश्चाताप।
आमेन।
रुनु पनि एउटा पश्चाताप हो, त्यो पनि प्रभुले माग गर्नुहुन्छ। पत्रुस रोएका छन्, उसले इन्कार गरे, धुरु धुरु रोएका छन्। अनि त्यो पश्चाताप, टुक्रिएको हृदय, तपाईँ कष्टमा भए पनि तपाईँ टुक्रिनुहोस्, फुट्नुहोस्, प्रभुले आकार दिनुहुन्छ। आमेन।
आमेन।
हाम्रो प्रभु चाहिँ आकार दिने परमेश्वर हुनुहुन्छ।
यस।
हाम्रो प्रभु चाहिँ बनाउने परमेश्वर हुनुहुन्छ।
आमेन।
फुट्दै फुटेन भने कसरी बनाउनु, टुक्रिँदै टुक्रिएन भने कसरी आकारमा ल्याउनु? टुक्रिनु आवश्यक छ तपाईँ हामी।
आमेन।
जब हामी टुक्रिन्छौँ प्रभुले हामीलाई बलियो बनाउनुहुन्छ। जब हामी भत्किन्छौँ प्रभुले हामीलाई दह्रो बनाउनुहुन्छ। आमेन।
आमेन।
प्रभुले चाहेको हृदय जहिले पनि प्रभुले कति गल्ती गर्यो त्यो हेर्नुहुन्न, तर गल्तीबाट फर्किँदै गर्दा कतिको चाहिँ टुक्रियो त्यो चाहिँ हेर्नुहुन्छ। आमेन।
आमेन।
अनि प्रभुले हेर्नुभयो पत्रुस र यहुदा इस्करियोतको जीवनमा। पत्रुसले पनि गल्ती गरेकै हो, यहुदा इस्करियोतले पनि गल्ती गरेकै हो, तर फरक यसले पार्यो कसले चाहिँ कति टुक्रियो। बाइबलले भन्छ पत्रुस धुरु धुरु रोए, उसले साँचो पश्चाताप गरे, मैले त्यागेँ, मैले प्रभुलाई इन्कार गरेँ। तर यहुदा इस्करियोतले चाहिँ पछुतो गर्यो, ठेट के गरेको मैले, यस्तो नगरेको भए हुन्थ्यो। उसले पछुतो मात्र गर्यो, उसले साँचो पश्चाताप गरेन। तपाईँको जीवनमा जस्तो सुकै परिस्थिति होस्, तपाईँले पाप गर्नुभएको होला, धेरै कुराले प्रभुको हृदय तपाईँले दुखाउनु भएको होला। हिजोसम्म तपाईँले तपाईँको यात्राहरूमा प्रभुको इच्छाभन्दा बाहिरको जीवन तपाईँले जिउनु पनि भयो होला। जेसुकै होस्, जेसुकै होस्, टुक्रिएको हृदयलाई परमप्रभुले धेरै माया गर्नुहुन्छ।
आमेन।
टुक्रिएको हृदयलाई प्रभुले धेरै मन पराउनुहुन्छ।
आमेन।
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 तपाईँ हामी टुक्रियौँ प्रभुको अगाडि। जुन कुरा त जुन पापसँग तपाईँ दिनदिनै युद्ध गर्दै हुनुहुन्छ, तपाईँ रुनुहोस् प्रभुको अगाडि, पश्चाताप गर्नुहोस्। जब तपाईँ टुक्रिएर तपाईँको गल्तीहरू, तपाईँको कमजोर भागहरू प्रभुको अगाडि ल्याउनुहुन्छ, प्रभुले त्यो ठाउँलाई साँच्चीकै असल बनाउनुहुन्छ।
यस.
हेर्नुहोस् प्रियजन, प्रभुले अन्धकार भएको, लाथालुङ्ग भएको आदमको बगैँचालाई कति सुन्दर बनाउनु भयो।
Yes.
आमेन।
आमेन.
त्यो जलप्रलयले भाताभुङ्ग भएको ठाउँलाई प्रभुले कति सुन्दर बनाउनु भयो। आमेन।
आमेन.
हाम्रो परमेश्वर सुन्दर बनाउने परमेश्वर। प्रभुले यो प्रकृतिलाई यति सुन्दर बनाउनु भयो भने तपाईँ र मलाई कति धेरै सुन्दर बनाउनुहुन्छ होला, कति धेरै डेकोरेसन गर्नुहुन्छ होला।
Yes. आमेन.
तर कहिले पनि त्यो प्रकृतिले म सुन्दर हुँदिनँ भनेर कहिले पनि भनेन। ऊ चुपचाप बस्यो, प्रकृतिले भनेन, चराचुरुङ्गीले भनेन, अनि परमेश्वरले जे बनाउनु भयो असल बनाउनु भयो। आमेन।
आमेन.
त्यसै गरी जब तपाईँ र म चुपचाप उहाँको आवाजहरूलाई सुन्न चाहन्छौँ भने प्रभुले हामीलाई असल बनाउनुहुन्छ।
Yes.
आदमको बगैँचालाई सुन्दर बनाउने परमेश्वरले आदमको बगैँचामा बनाएका त्यो छोराहरूलाई पनि सुन्दर बनाउन चाहनुहुन्छ।
Yes. आमेन.
बाइबलले भन्छ परमेश्वरले आदमलाई आफ्नै स्वरूपमा बनाउनु भयो भनेको चाहिँ उहाँ जति सुन्दर हुनुहुन्छ, उहाँमा जति कुरा थियो त्यति कुरा आदमलाई नै दिनुभएको थियो। तर उसले त गुमाइ पठायो र उहाँको अर्को पुत्र पठाउनु भयो। पहिलो पुत्र आदम थियो भने दोस्रो पुत्र प्रभु येशू हुनुहुन्थ्यो। प्रभु येशूलाई त्यस्तो शक्तिशाली बनाइकन यस संसारमा पठाउनु, मानिसको पुत्र भइकन उहाँ यस संसारमा आउनु।
Amen.
आमेन।
आमेन.
प्रभुले तपाईँ र मलाई सुन्दर बनाउन चाहँदै हुनुहुन्छ। आमेन।
आमेन.
प्रभुले तपाईँ र मेरो जीवनलाई असल बनाउन चाहँदै हुनुहुन्छ। आमेन। तर टुक्रिएको हृदय प्रभुले चाहँदै हुनुहुन्छ।
Amen.
तपाईँ कति टुक्रिनुहुन्छ त्यति राम्रो बनिनुहुन्छ।
Amen.
तपाईँले कति जमिनलाई, बाङ्गो टेढो भएको जमिनलाई सम्म बनाउनुहुन्छ त्यति राम्रो घरको जग बस्छ। तपाईँ कतिको टुक्रिँदै हुनुहुन्छ त्यसले फरक पार्छ।
आमेन.
तपाईँ हामी टुक्रियौँ, प्रभुले राम्रो बनाउन चाहँदै हुनुहुन्छ। आमेन।
आमेन.
तपाईँले हेर्नुहोस् प्रियजन, एउटा रुखलाई तपाईँ जति छाट्नुहुन्छ त्यति राम्रो त्यो बनेर आउँछ। आमेन।
आमेन.
तपाईँको जीवनलाई कति प्रभुको अगाडि छाट्न दिँदै हुनुहुन्छ, कति तपाईँले तपाईँको जीवनलाई प्रभुको अगाडि छाट्ने काट्ने अधिकार दिँदै हुनुहुन्छ। हेर्नुहोस् प्रियजन, हाम्रो कपाललाई जति हामी हजमलाई काट्न दिन्छौँ नि त्यति राम्रो उसले काटिदिन्छ। आफैले काट्यो भने चाहिँ गरा बस्न सक्छ प्रियजन हो, तर हजमले काट्यो भने चाहिँ त्यो सुन्दर देखिन्छ। असल हजमले। हाम्रो परमेश्वर चाहिँ असल हुनुहुन्छ। उहाँले कुनै पनि कुरा भाताभुङ्ग बनाउनुहुन्न। उहाँले जे क्रिएट गर्नुहुन्छ असल र राम्रो बेस्ट गर्नुहुन्छ। आमेन। अनि हाम्रो जीवन उहाँले जस्तो राम्रो क्रिएट कसैले पनि गर्दैन।
आमेन.
उहाँले जस्तो राम्रो न त धनले न त कुनै संसारको थोक छैन जो चाहिँ असल बनाउन सक्छ, जो प्रभु येशू जस्तो। आमेन।
Yes. आमेन.
अनि त्यहाँ हामी बनिन जाउँ। प्रभुलाई धन्यवाद भएको होस् यो भिडियोद्वारा, प्रभुलाई महिमा भएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, आजको वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
प्रभु धन्यवाद दिन्छु प्रभु, आजको वचनको लागि प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा प्रभु, तपाईँलाई आराधना, तपाईँलाई प्रशंसा प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु, धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद।
तपाईँले जसरी यो प्रकृतिलाई सुन्दर बनाउनु भयो प्रभु, तपाईँले हामीलाई त्यत्तिकै सुन्दर बनाउनु भएको छ। त्यो सुन्दरताको निम्ति, डेकोरेटको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
यो हरियालीको निम्ति, यो चराचुरुङ्गीको निम्ति, यो खोला नदीको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
प्रभु धन्यवाद दिन्छु।
त्यसै गरी हामी हाम्रो लागि पनि धन्यवादी छौँ प्रभु, किनकि तपाईँले हामीलाई असल डेकोरेट गर्नुभयो, ब्युटिफुल ह्यान्डसम बनाउनु भयो आत्माले, शारीरिक तौरमा।
तपाईँको वास्ताका लागि, तपाईँको फिक्रीका लागि प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई धन्यवाद दिन्छु।
प्रभु आज कतिजनाको हात छैन, आँखा छैन, खुट्टा छैन, हिँड्न सक्ने भएका छैनन् प्रभु, तर तपाईँले हामीलाई असल डेकोरेट गर्नुभयो प्रभु।
धन्यवाद।
हामी तपाईँको अगाडि धन्यवादी छौँ।
यस, धन्यवाद।
तपाईँलाई महिमा भएको प्रशंसा सबै कुरा तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छु जिउँदो येशू ख्रीष्टको नाम।